यहाँभित्र आउन सकिन्छ सर? सकिन्छ? तपाईँ कक्षा 8को विद्यार्थी हो?
हस्।
हो?
हो।
अस्ति चाहिँ तपाईँ पालिका अगाडि चाहिँ आफ्नो शिक्षकको दरबन्दी काटियो भनेर आन्दोलन गर्न जाने विद्यार्थी तपाईँहरू हो?
हो।
के कारणले आन्दोलन गर्न जानुभयो?
हाम्रो शिक्षकको कोठा काटियो भन्ने, दरबन्दी काटियो भन्नाले।
उहाँ शिक्षक पढाउन आइरहनु भएको छ कि नै?
आइरहनु भएको छ।
अनि तपाईँहरूले चाहिँ के आधारमा शिक्षकको दरबन्दी काटियो भनेर चाहिँ आन्दोलन गर्न जानुभयो, पढाउन आइराख्नु भएको छ भने?
पढाइ जस्तो कि कोठा काट्न मिल्दैन, त्यो दरबन्दी काट्नु भयो गाउँपालिकाले, त्यस कारणले।
दरबन्दी पालिकाले काटेको सूचना तपाईँहरूले आउनुभयो, तपाईँहरूलाई आयो, त्यसपछि चाहिँ हामीलाई राम्रोसँग पढाइराख्नु भएको छ, यो चाहिँ काटिनु हुँदैन भनेर तपाईँले मिल्दैन भनेर तपाईँले चाहिँ आन्दोलनमा जानुभयो होइन?
यस।
मुख्य कारण त्यही हो?
हो।
त्यही हो मुख्य कारण तपाईँहरू आन्दोलन गर्न जानुभयो?
त्यही हो सर।
तपाईँ चाहिँ शिक्षाका लागि सेवक कि शासक?
म सेवक हो, शासक त हुने मेरो कुनै अधिकारै छैन। म सेवक हो, सेवा गरिरहेको छु। सेवा गर्ने सवालमा चाहिँ अब कसले कुन दृष्टिबाट बुझ्छ त्यो बुझ्नेमा भर पर्ला। म चाहिँ शुद्ध सेवक हो।
तपाईँको लचकता, तपाईँको गर्दै आएको काम, यहाँका त्यही भैरव माध्यमिक विद्यालयका अभिभावकहरूकै कुरा सुन्दा तपाईँकै नाम तोकेर भन्न नसके पनि तपाईँलाई त शासक भन्ने किसिमको आरोप लागेको छ, यो के हो?
अब यो यस्तो भयो, हामीले अहिले खासमा गरिरहेको यो अहिलेको तत्काल जो यो अनपेक्षित घटना जो हामी कहाँ घटना आयो, त्यो घटनाको वास्तवमा अब यो त्यो घटना घट्ने क्रममा हामी यो कुर्सीमा बसेको र त्यो निर्णय गर्ने तहमा निर्णय गर्ने सवालमा हामीले गरेको निर्णय उहाँहरूलाई अपाच्य भएकै सवालमा उहाँहरूले हामीलाई शासक देख्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ।
अस्ति चाहिँ जुन पालिका अगाडि चाहिँ एउटा किसिमले चाहिँ विद्यार्थीहरू गएर आन्दोलन गरे, आन्दोलन गरेपछि केही विद्यार्थीहरू चाहिँ त्यहाँ घाइते भएको अवस्था, फेन्ट भएको अवस्था देखियो। त्यो प्रमुख चाहिँ कारण के छ? तपाईँहरूले चाहिँ विद्यार्थीलाई अगुवाई लगाएर चाहिँ त्यहाँ आन्दोलन गर्न पठाउनु भएको कि विद्यार्थी आफै गएका हुन्, त्यो के हो सर?
यो हामीले चाहिँ विद्यार्थीहरूलाई आन्दोलन गर्न पठाएको पनि होइन। विद्यार्थीहरू स्वतःस्फूर्त ढङ्गले चाहिँ हामीमाथि अन्याय भयो, हामीमाथि चाहिँ के अरे एकदमै के भन्छ हेला गरी हामीलाई, हामी राम्रो पढाउने सरलाई पठाएर हामीमाथि हाम्रो भविष्यमा खेलवाड गरियो भन्ने हिसाबले स्वतःस्फूर्त जानुभएको उहाँहरू विद्यार्थीहरू भाइ बहिनीहरू होइन। तर के हो भने त्यो अब विद्यार्थी एउटा आवेगमा गइसकेपछि, एउटा जनमासमा गइसकेपछि त्यहाँ अलिकति त्यो अवस्था सिर्जना भएपछि विद्यार्थी कराउँदा कराउँदा एकजना विद्यार्थी चाहिँ बेहोस भएको हो त्यहाँ।
अनि विद्यार्थीलाई भएको अन्याय चाहिँ के हो?
अन्याय के हो भने पढ्न नपाउने हो भने त लगातार अहिले त भनौँ 3 दिनसम्म त घाटा भयो त पढाइ।
जस्तै यो भैरव माध्यमिक विद्यालयका विद्यार्थीहरू चाहिँ अस्ति पालिका अगाडि गएर आन्दोलन गरे, त्यसको प्रमुख कारण के? विद्यार्थीहरू आन्दोलन गर्नुको प्रमुख कारण के हो?
यसको प्रमुख कारण के थियो भने भैरव माविको स्पेसल दरबन्दी कटौती भएको थियो। यहाँ जम्मा +2 अथवा अहिलेको मावि पहिलाको +2मा 4जना, 2जना राहत, 2जना दरबन्दी थिए र त्यसमध्येको एकजना चन्द्रबहादुर सिंहको कैलाश मावि फुङ्ग्रामा सरुवा भयो र अरू इसिडीलाई चलाउनै नमिल्ने रहेछ। या अहिले हामीले कानुन सम्बद्ध बुझ्दा इसिडी र रारलाई चलाउन नमिल्ने भएकाले इसिडीलाई पनि यहाँको इसिडीलाई सिधै कैलाश मावि फुङ्ग्रा र शान्ति आधारभूत विद्यालय गोठीको इसिडीलाई यहाँ ल्याएको थियो र यो अन्यायपूर्ण भयो भने अनि तल्लो क्लासका विद्यार्थीहरू आफैमा कसैले जाउँ नजाउँ भनेको पनि होइन, यिनीहरूलाई जाउँ भनेको पनि होइन। यहाँको शिवानन्द शर्मा भन्ने एकजना प्राविको टिचर हुनुहुन्थ्यो, उहाँको विद्यार्थीप्रतिको यति आदर र कदर रहेछ र विद्यार्थी आफै रुवाबास र आफै टाउकोमा छातीमा हान्दै मुटकीले आफ्नो छातीमा आफै हान्दै नाराबाजी गर्दै पालिकामा यो सरुवा बदर हुनुपर्छ। यो
यहाँका अस्ति जुन विद्यार्थीहरू थिए नि, ती विद्यार्थीहरू चाहिँ पालिका अगाडि गएर ढुङ्गामुढा गर्नुपर्ने अवस्था, आन्दोलन गर्नुपर्ने अवस्था किन आयो?
यो के कारण थियो भने यो विद्यालय 32 सालबाट सङ्घर्ष गरेर यो डाँडा 3 चरण थियो। यो सानो कुटाले र ढुङ्गाले यो डाँडा समर्थन गरेर हामीले यसको चाहिँ नि सङ्घर्ष यहाँको चाहिँ नि जनताहरूले गरेका थियौँ। त्यसपछि तपाईँको 32 सालमा राबिसे भन्ने दुईटा आएका थिए, ज्याम र चाहिँ नि खेलेन्द्र भन्ने।
लुड्कोमा चाहिँ तपाईँका भट्टको दुई भाइ आएका थिए। हामीले यो विद्यालयको लागि गाउँका मान्छेले सङ्घर्ष गरेर घरको चाहिने चामल एक मुठी उठाएर रोएर चन्दा हालेर हामी यो मावि गरौँ भन्ने हामी सम्पूर्ण चाहिँ यहाँका जनताले गरेका थियौँ। त्यसपछि तपाईँको गर्दा 37 सालमा चाहिँ नि यो हाई स्कुल स्थापना भयो। त्यहाँबाट हामीले सङ्घर्ष गर्दा गर्दा हामीले विभिन्न किसिमको कारणले दुःख सुखले आर्जेको यो विद्यालय अवैधानिक तरिकाले यहाँ चाहिँ नि एकदम राजनीतिकरण गर्ने चाहिँ नि दमनको कारणले हामीले पाएको एउटा चाहिँ नि सुविधा हामीले उच्च माविको दरबन्दीलाई सिधै लिएर चाहिँ नि उहाँहरूले काट्नु खोजेको हुनाले।
करिब करिब 18-20 वर्षसम्म यहाँ सेवा गरिरहेको थिएँ। प्राविधिक लेभलको शिक्षकहरू भएर बालबालिकाहरूलाई पढाइरहेको थिएँ। अचानक मेरो सहमति बिना नै यहाँ सरुवा गरियो, केही सोधपुछ नगरी। वास्तवमा भन्ने हो भने हुन त नजिकै थियो ठाउँ, तैपनि कमसेकम शिक्षक अब लास्ट लास्ट मेरो रिटायर हुने अवस्थाको भइसकेका बेला उहाँले चाहिँ म बिना कारण, कि कारण हुनु पर्यो कि मेरो सहमति हुनुपर्यो, यसरी सरुवा हुनुपर्ने ठाउँमा मेरो मनोमानित गरेर उहाँहरूले सरुवा गराउनु भयो।
जुन गाउँपालिका अगाडि चाहिँ विद्यार्थीहरूले आन्दोलन गर्ने त्यसको प्रमुख कारण के हो सर?
अब त्यो मेन कारण त यो विद्यालयको दरबन्दी कटअप भन्ने कुरामा भएको छ।
दरबन्दी कटअप भएकै हो?
अब यो लेख्नलाई चिठी का सरुवा भन्ने छ। का सरुवा हो भनेपछि हाम्रो विद्यालयमा दरबन्दी कटअप होइन भने त्यसको बदलामा अरू शिक्षक आउनु पर्थ्यो। अन्य विद्यालयमा जस्तो सरुवा गरेर एउटा ठाउँमा पठाइएको छ भने त्यो विद्यालयमा अर्को शिक्षक पनि पूर्ति भएको छ। यो विद्यालयमा जस्तो एकजना निमाविको सर गोठीपिङी गयो, उसको बदलामा कोही आएन। एकजना चुलीगाउँ गए, चुलीगाउँको बदलामा आएको थियो र एकजना फङ्ग्रामा गए प्लस टूको, उनको बदलामा कोही नआयो हुनाले स्वतः यो दरबन्दी कटअप हो भन्ने कुरा बुझिन्छ।
कस्तो तपाईँहरूले चाहिँ अस्ति पालिका अगाडि चाहिँ आन्दोलन गर्नुको मुख्य कारण के?
हामीले आन्दोलन गर्नुको मुख्य कारण चाहिँ अब यस्तो हो, अनि हाम्रो अब विद्यालयबाट होइन, विद्यालयबाट 5जना सर आउनुभएको थियो होइन। 2जना सर चाहिँ दरबन्दीको सर, अनि अरू 3जना चाहिँ अब जस्तै 3जना सरहरू चाहिँ सरुवा हुनुभएको थियो। 3जना सरहरूको सट्टा चाहिँ अब अरू सरहरू आउने भन्ने निर्णय थियो, हामीले सुनेअनुसार होइन निर्णय थियो। अब 2जना सरहरूको सट्टा अरू नआउने भयो। नआउँदाखेरि अब एकजना शिक्षक चाहिँ हाम्रो 11-12 पढाउनुहुन्थ्यो दरबन्दीको शिक्षक, त्यहाँको नेपाली विषय खाली हुनुभयो, उहाँ नेपाली दुइटै नेपाली शिक्षक हुनुहुन्थ्यो। अनि एकजना शिक्षक चाहिँ आर्ट्ससम्म पढाउनुहुन्थ्यो, दुइटै नेपाली शिक्षक खाली हुनुभयो। अनि भनेपछि अब त्यहाँ गएपछि त्यहाँको निर्णय के भयो भने चाहिँ हामीहरूले यहाँ सुन्दाखेरि भन्नुभयो। अनि अरू
त्यही आदरणीय दर्शकवृन्द, जनताको जनगुनासो सत्य प्रश्न तथ्य जवाब कार्यक्रम कर्णाली क्रसको साथमा म हुँ कपिल साई क्रान्ति। आदरणीय दर्शकवृन्द, सिन्जा गाउँपालिका वडा नम्बर 3 मा रहेको भैरव माध्यमिक विद्यालयको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। त्यसपछि भिडियो भाइरल भएकै कारण विभिन्न सामाजिक सञ्जालमा विभिन्न सामाजिक सञ्जालका क्रिएटरहरूले विभिन्न किसिमका भिडियोहरू बनाए, तर त्यहीँ पुगेर केही मान्छेले रिपोर्टिङ गर्ने आँट भने गरेनन्। सामाजिक सञ्जालमा विभिन्न किसिमका साइटहरूमा विभिन्न किसिमका अनलाइन पोर्टलहरूमा न्युज आए, तर त्यहाँको सत्य तथ्य के हो भनेर कसैले बुझ्न चाहेनन्। भिडियो भाइरल भएकै कारण, विद्यार्थीले आन्दोलन गरेकै कारण प्रशासन नै गलत छ भन्ने कुरा बुझे, तर त्यहाँको सत्य तथ्य रिपोर्ट के हो, त्यहाँको सत्य तथ्य कुरा के हो भनेर हामी निकाल्नका लागि सिङ्जा गाउँपालिका वडा नम्बर 3 मा रहेको त्यही भैरव माध्यमिक विद्यालयमा पुग्यौँ, त्यही प्रशासनमा पुग्यौँ, तर त्यहाँको दृश्य भने फरक रहेछ। त्यहाँ हामी पुग्ने क्रममा विद्यार्थीका गुनासा पनि समेटौँ, त्यहाँका शिक्षकका गुनासा समेटौँ, केही वरिष्ठ अभिभावकलाई पनि बोलाएर गुनासाहरू समेटौँ र पालिका प्रशासनलाई पनि हामीले केही प्रश्न गऱ्यौँ। यो हुनुको प्रमुख कारण के? 8, 9, 10 मा पढ्दै गरेका विद्यार्थीहरूले पालिकाको प्रशासन भवन अगाडि आएर हुलदङ्गा गर्नुपर्ने, त्यहाँ आएर ढुङ्गामुढा गर्नुको प्रमुख कारण के हो? तपाईँहरू के हेरेर बस्नुभएको छ? तपाईँहरूले के शिक्षामा राजनीतिकरण त गरेर खोज्नु भएको छैन भनेर त्यहाँका प्रशासनलाई हामीले प्रश्न गऱ्यौँ र विद्यालयका प्रधानाध्यापकलाई, विद्यालयका शिक्षकलाई र त्यही विद्यालयमा रहेका सरुवा हुने प्रक्रियामा रहेका शिक्षकलाई पनि हामीले केही कुराकानी गऱ्यौँ, तर त्यहाँ सामाजिक सञ्जालमा देखिएको भन्दा फरक दृश्य देखियो। स्थलगत रिपोर्टिङ गऱ्यौँ, त्यसपछिका केही दृश्यहरू आफै हेर्नुहोस्। सकिन्छ? तपाईँ कक्षा 8को विद्यार्थी हो?
हस्।
हो?
हो।
अस्ति चाहिँ तपाईँ पालिका अगाडि चाहिँ आफ्नो शिक्षकको दरबन्दी काटी भनेर आन्दोलन गर्न जाने विद्यार्थी तपाईँहरू हो?
हो।
के कारणले आन्दोलन गर्न जानुभयो?
हाम्रो शिक्षकको कोठा काट्यो भन्ने, दरबन्दी काट्यो भन्नाले।
शिक्षक पढाउन आइरहनु भएको छ कि नै?
आइरहनु भएको छ।
अनि तपाईँहरूले चाहिँ के आधारमा शिक्षकको दरबन्दी काटियो भनेर चाहिँ आन्दोलन गर्न जानुभयो, पढाउन आइराख्नु भएको छ भने?
पढाइ जस्तो कि कोठा काट्न मिल्दैन, त्यो दरबन्दी काट्नु गाउँपालिकाले, त्यस कारणले।
दरबन्दी पालिकाले काटेको सूचना तपाईँहरूले आउनुभयो, तपाईँहरूलाई आयो, त्यसपछि चाहिँ हामीलाई राम्रोसँग पढाइराख्नु भएको छ, यो चाहिँ काटिनु हुँदैन भनेर तपाईँले मिल्दैन भनेर तपाईँले चाहिँ आन्दोलनमा जानुभयो होइन?
यस।
मुख्य कारण त्यही हो, त्यही हो मुख्य कारण तपाईँहरू आन्दोलन गर्न जानुभयो।
त्यही हो सर।
अनि जुन शिक्षक दरबन्दी काटियो भनेर चाहिँ तपाईँहरूले थाहा पाएको शिक्षक चाहिँ पढाउन आउनुहुन्छ कि नै?
आउनुहुन्छ।
अनि तपाईँहरूले चाहिँ दरबन्दी काटियो भनेर चाहिँ भन्नेको
भन्ने हामीले आफै थाहा पाएको।
आफै थाहा पाएको?
हजुर सर।
यहाँ गाउँपालिकाबाट यहाँ चिठी आएको, दरबन्दी काटिएको रहेछ कि नै खासमा?
यहाँ स्कुल काटेको रहेछ। 5जना सर सरुवा गरेर रहेछन्, 2जनाको दरबन्दी काटेको, 3जना अनि ऊ सरुवा भएको, 3जनाको सट्टा अरू सर आउने अरे, 2जनाको दरबन्दी काटेको, ती सर गएपछि अरू सर सट्टामा नआउने भनेर दुइटै नेपाली सरको दरबन्दी काटेको थियो।
दरबन्दी काटिएपछि तपाईँहरूको पढाइमा चाहिँ केही समस्या आउने भएका हुनाले तपाईँहरूले चाहिँ आन्दोलन गर्न बाध्य हुनुभयो,
त्यो पनि फेरि दुइटै सर नेपाली परे, त्यही भएर दरबन्दी पनि दुइटै सरको पऱ्यो, काट्यो, त्यस कारणले आन्दोलन गरेको।
त्यही हो? त्यही हो हजुरहरूको समस्या? तपाईँहरूको समस्या चाहिँ आफूले पढाउने शिक्षकको दरबन्दी काटेपछि पालिकामा चाहिँ आन्दोलन गर्न बाध्य हुनुभयो हो? तपाईँको नाम?
मानबहादुर रोकाए।
अस्ति चाहिँ जुन पालिका अगाडि चाहिँ एउटा किसिमले चाहिँ विद्यार्थीहरू गएर आन्दोलन गरे, आन्दोलन गरेपछि केही विद्यार्थीहरू चाहिँ त्यहाँ घाइते भएको अवस्था, फेन्ट भएको अवस्था देखियो। त्यो प्रमुख चाहिँ कारण के छ? तपाईँहरूले चाहिँ विद्यार्थीलाई अगुवाई लगाएर चाहिँ त्यहाँ आन्दोलन गर्न पठाउनु भएको कि विद्यार्थी आफै गएका हुन्, त्यो के हो सर?
यो हामीले चाहिँ विद्यार्थीहरूलाई आन्दोलन गर्न पठाएको भने होइन, विद्यार्थीहरू स्वतःस्फूर्त ढङ्गले चाहिँ हामीमाथि अन्याय भयो, हामीमाथि चाहिँ के अरे एकदमै के भन्छ हेला गरी हामीलाई, हामी राम्रो पढाउने सरलाई पठाएर हामीमाथि हाम्रो भविष्यमा खेलवाड गरियो भन्ने हिसाबले स्वतःस्फूर्त जानुभएको उहाँहरू विद्यार्थीहरू भाइ बहिनीहरू होइन। तर के हो भने त्यो अब विद्यार्थी एउटा आवेगमा गइसकेपछि, एउटा जनमासमा गइसकेपछि त्यहाँ अलिकति त्यो अवस्था सिर्जना भएपछि विद्यार्थी कराउँदा कराउँदा एकजना विद्यार्थी चाहिँ बेहोस भएको हो त्यहाँ।
विद्यार्थीलाई भएको अन्याय चाहिँ के हो?
अन्य के हो भने पढ्न नपाउने हो नि त, लगातार अहिले भनौँ 3 दिनसम्म त घाटा भयो त पढाइ। एक स्पिडमा गइरहेको विद्यालय क्लास चाहिँ 3 दिनसम्म त्यो के अरे पढ्न पाउने। अब त्यो यदि चाहिँ हिजो चाहिँ गाउँपालिकासँग सहमति नभइदिएको भए आज पनि सायद क्लास हुँदैन थियो होला, किनभने यहाँ पढाउने सरहरूलाई त सरुवा गरियो नि त, दरबन्दी सही लिएर त्यहाँ चाहिँ पठाइयो नि त। त्यो हिसाबले गर्दा विद्यार्थी अब जुन किसिमले चाहिँ अब विषयगत ढङ्गले जुन मिलान गरेर जुन चाहिँ सरुवा गर्नु पर्थ्यो होइन, त्यो पनि गरिएन। सरुवा चाहिँ विषयगत मिलान विषयगत रूपमा सरुवा पनि गरिएको थिएन। अर्को कुरा के अरे दुई दुईवटा दरबन्दी दुवै चाहिँ मावि एउटा चाहिँ 11-12 पढाउने नेपाली विषयको शिक्षकलाई के त दरबन्दी चाहिँ सरुवा गरिएको थियो। अर्को चाहिँ के त निभावी 6देखि 8सम्म पढाउने सरलाई चाहिँ सरुवा गरिएको थियो। तर दुवैको चाहिँ के त डिग्री थियो नेपाली होइन। त्यसमा के त प्रष्ट रूपमा भन्दाखेरि 11-12मा पढ्ने भाइ बहिनीलाई ठुलो समस्या हुने भयो त्यो हिसाबले। अरू त हुने नै भइहाल्यो होइन। अरू विभिन्न सरुवाले गर्दा एकदेखि इसिडीदेखि भनौँ न, इसिडी पनि सरुवा भएको छ, इसिडीदेखि 11-12सम्म समस्या आउँथ्यो। तर विशेष गरी के भने निभावी र कक्षा 11-12को विद्यार्थी ठुलो समस्या आउने देखियो। अब त्यो कारणले गर्दा विद्यार्थीहरूले अब पढ्न नपाउने अवस्था सिर्जना भएपछि विद्यार्थीहरू अब राम्रो पढाउने सरहरू पनि भए तिनीहरू होइन, अब राम्रो पढाउने सरहरूलाई पनि बाहिर पठाइयो भन्ने पनि भयो। त्यो विविध कारणले गर्दा विद्यार्थीहरू गर्दा आवेगमा गएर त आन्दोलन गरेर आउँथे।
11-12मा पढाउने दरबन्दी शिक्षक र निभाइमा पढाउने दरबन्दी शिक्षकहरूको अनुमति बिना सरुवा भयो या तपाईँहरूको सहमति विद्यालय व्यवस्थापन समिति शिक्षकको अनुरोध, म चाहिँ मेरो लागि यहाँ असहज भयो, मेरो ठाउँमा जान चाहन्छु भन्ने शिक्षकको सरुवा भएको कि उनीहरूको मनोमानी ढङ्गले प्रशासनले, पालिका प्रशासनले आफै सरुवा गरेको?
यसो छ, यो विषयमा अलि हिजो चाहिँ मिटिङमा हामी पनि बोलाएको थिएँ कार्यपालिकाले त्यहाँको होइन, त्यहाँ चाहिँ कार्यकारी हुनुहुन्थ्यो, चाहिँ शिक्षा प्रमुख पनि हुनुहुन्थ्यो, त्यहाँ मैले पनि त्यो कुरा उठाएको हो। यदि चाहिँ सहमति र विद्यालय व्यवस्थापन समिति निर्णय गरेर पठाएको त्यो समस्या आउँदै आउँदैन थियो नि। यस्तो निर्णय गरेर विद्यालय व्यवस्थापन समिति पठाउँदैन थियो। अर्को कुरा चाहिँ जुन सरुवा जाने सरहरू हुनुहुन्छ नि, उहाँको सहमति पनि लिएको छैन, उहाँको सहमति होइन, सहमति भइदियो भने त्यो समस्या आउँदैन थियो नि त।
जुन सरुवा गर्ने पालिकाले, पालिकाको निर्णयले, पालिकाले, शिक्षा शाखाले सरुवा गर्ने भनेको शिक्षक छ, त्यो शिक्षकको एक्सेप्ट पनि छैन कि म यहाँबाट सरुवा हुन चाहेको छैन भन्ने।
छैन,
उनीहरूको पालिकाको आफ्नो मनमानी ढङ्गले चाहिँ सरुवा गरेका हुन्, यो तपाईँ ढुक्कले भन्न सक्नुहुन्छ।
ढुक्क ढुक्क एकदम ढुक्कसँग भन्छु। यस्तो छ खास अब हुन त उहाँहरू चाहिँ अब आफ्नो प्रक्रियागत ढङ्ग चाहिँ दरबन्दी मिलान गर्ने क्रममा आफ्नो प्रक्रियाका आधारमा कार्यविधि गाउँपालिका बनाएको कार्यविधिले टेकेर गरे भन्ने हुन्छ उहाँहरू होइन भन्दाखेरि। त त्यो गर्दाखेरि के भयो भने यहाँ चाहिँ अब यो श्री भैरव माध्यमिक विद्यालय नराकोट जुन स्पिडमा गइरहेको थियो, जुन रफ्तारमा गइरहेको थियो पढाइमा, उहाँ विद्यार्थी भाइ बहिनीहरूलाई त्यो अरूभन्दा नास्ता खाने फुर्सद हामी दिएका थिएनौँ। हाफ टाइम पनि हामीले 20 मिनट पनि गर्ने गरेका छौँ होइन। यस्तो स्पिडमा गएको विद्यालयमा विद्यार्थीले पढेको विद्यार्थीहरू एकाएक अब 5-6 जना चाहिँ के अरे शिक्षकहरू 5 जना शिक्षकहरूलाई सरुवा गर्ने, त्यसमा पनि के 2 जना दरबन्दी सहित सरुवा गर्ने अवस्था आज ग्याप त आउने भयो। पढाइमा पनि अब त्यस्तो किसिमको चाहिँ बाधा अडचन आउने भयो हो। आफ्नो भविष्यलाई सेक्युर गर्ने हिसाबले विद्यार्थी भाइ बहिनीहरूले त्यो चाहिँ कदम चालेका हुन्। त्यसमा के यो चाहिँ यहाँ कुनै पनि भैरव माध्यमिक विद्यालय नराकोट चाहिँ म एउटा पर्वको आधारमा म पर्व भएर पनि भने होइन विद्यार्थी आन्दोलन जानलाई आरोप लागेको साथीहरूले त्यो ठुलो कुरो होइन, त्यो आरोप त्यो झुट्टा आरोप थियो लाग्यो, मैले त्यो कुरा ठुलो पनि ल्याएन। अर्को कुरा के भने कोही शिक्षकले पनि त्यो भनेका होइनन्, तर उनीहरूले त्यो आन्दोलनलाई अब यो विद्यार्थीको आन्दोलनलाई कमजोर गर्नलाई त्यो चाहिँ विद्यार्थीले अथवा के त त्यहाँ प्रहरले विद्यार्थी उस्काएर पठायो भन्ने कुरा छ, त्यो झुटो हो। तर कुरो के मात्रै हो भने विद्यार्थी एकमात्र कुरा के हो भने हामीले पढ्न किन पाउँदैनौँ त, राम्रो शिक्षक बाहिर किन चाहिन्छ त, हामीलाई किन चाहिन्न त? एकमात्र आन्दोलनको सोच मुख्य ध्येय त्यही हाम्रा चाहिँ सरुवा पनि फिर्ता हुनुपर्छ होइन, र हाम्रो चाहिँ दरबन्दी काट्यो भने दरबन्दी फिर्ता हुनुपर्छ भन्ने एकमात्र दुईवटा आन्दोलन के अरे मागका आधारमा विद्यार्थीले आन्दोलन गरे हुन्। यसमा कसरी विद्यार्थीलाई के उस्काउने कसरी भड्काउने चाहिँ काम चाहिँ विद्यालयबाट भएको होइन।
नाम?
मेरो नाम शिवानन्द शर्मा, मेरो घर नराकोटमै पर्छ। म यस भैरवमाईमा 2059 सालबाट सरुवा भएर गाडापानी प्रावि गाडापानीबाट यहाँ आएको। करिब करिब 18-20 वर्षसम्म यहाँ सेवा गरिरहेको थिएँ। प्रावि लेभलको शिक्षकहरू भएर बालबालिकाहरूलाई पढाइरहेको थिएँ। अचानक मेरो सहमति बिना नै यहाँ सरुवा गरियो, केही सोधपुछ नगरी। वास्तवमा भन्ने हो भने हुन त नजिकै थियो ठाउँ, तैपनि कमसेकम शिक्षक अब लास्ट लास्ट मेरो रिटायर हुने अवस्थाको भइसकेका बेला मैले चाहिँ म बिना कारण कि कारण हुनु पर्यो कि मेरो सहमति हुनु पर्यो, यसरी सरुवा हुनुपर्ने ठाउँमा मेरो मनोमानित गरेर उहाँहरूले सरुवा गराउनु भयो। यसबाट
पालिकाले चाहिँ तपाईँको अनुमति बिना चाहिँ कार्यपालिकाको निर्णय गरेर तपाईँले चाहिँ सरुवा गर्ने तयारी गर्यो, त्यसपछि अनि विद्यार्थीहरू चाहिँ आन्दोलनमा उत्रिएको, त्यही हो कारण?
हो हुनसक्छ। अब उनीहरूले बच्चाहरूले त्यस्तै रुँदै गएछन्, मैले थाहा नपाइकन सरुवा भएको कुरो मलाई सुन्नमा आयो। त्यसपछि म अलि त्यस्तै किसिमले अब यहाँबाट हटाएको
तपाईँको सरुवा भयो कि भएन?
भयो, चिठीसहित आएको थियो, लिस्ट पनि उनीहरूले पुरा पठाएका थिए। अनि त्यसपछि अब त्यो म खिन्न भइरहेको थिएँ, मेरो यो एक्सप्रेसनलाई देखेपछि बच्चाहरू पनि अनि रुँदै गएछ। त्यही हो।
तपाईँको अनुमति बिना चाहिँ सरुवाको पत्र आयो, त्यसपछि चाहिँ विद्यार्थीहरूले आन्दोलन गरिसकेपछि तपाईँको सरुवा रोकिदियो पालिकाले।
मलाई त्यो अब त्यो खासै सर रोकेको नरोकेको अहिलेसम्म सूचना पनि आएको छैन। सायद रोकियो भन्ने हल्लामा सुनिएको छ, चिठी पठाउनु पर्ने हो, खै के गर्यो। अनि बालबालिकाहरू गए, त्यहाँ आन्दोलन गरेछन्, के के गरे। अब म आफ्नै तरिकाले थिएँ, मलाई त्यो खुसी नै थिएँ, म कुन एक्सप्रेसनमा थिएँ मलाई थाहा थिएन। पछि पछि थाहा पाउँदाखेरि गाउँलेहरू पनि गएछन्, बालबालिकाहरू पनि गएछन् रुँदै। अनि त्यसपछि हिजोको जुन बैठकमा सुनिएको छ स्थगित भयो, त्यो रोकियो भन्ने कुरो हो।
तपाईँको नाम?
मेरो नाम धर्मबहादुर हमाल, म यस भैरवमाई विद्यालयको शिक्षक र यो विद्यालय व्यवस्थापन सचिवमा शिक्षक प्रतिनिधि।
शिक्षक प्रतिनिधि। अस्ति जुन गाउँपालिका अगाडि चाहिँ विद्यार्थीहरूले आन्दोलन गर्ने, त्यसको प्रमुख कारण के हो सर?
अब त्यो मेन कारण त यो विद्यालयको दरबन्दी कटअप भन्ने कुरामा भएको छ।
दरबन्दी कटअप भएकै हो?
अब यो लेख्नलाई चिठी का सरुवा भन्ने छ। का सरुवा हो भनेपछि हाम्रो विद्यालयमा दरबन्दी कटअप होइन भने त्यसको बदलामा अरू शिक्षक आउनु पर्थ्यो। अन्य विद्यालयमा जस्तो सरुवा गरेर एउटा ठाउँमा पठाइएको छ भने त्यो विद्यालयमा अर्को शिक्षक पनि पूर्ति भएको छ। यो विद्यालयमा जस्तो एकजना निमाविको सर गोठीपिङ्गी गयो, उसको बदलामा कोही आएन। एकजना चुलीगाउँ गए, चुलीगाउँको बदलामा आएको थियो र एकजना फङ्ग्रामा गए प्लस टूको, उनको बदलामा कोही नआयो हुनाले स्वतः यो दरबन्दी कटअप हो भन्ने कुरा बुझिन्छ।
कसो तपाईँहरूको निर्णय केही छ?
निर्णय त अब हाम्रो खासै केही छैन, हाम्रो दरबन्दी फिर्ता गरिदिनु पर्यो भन्ने कुरा हो विद्यार्थीहरूको माग। यसलाई नै अब केही समयको लागि अहिले स्थगित गरिएको भन्ने कुरा सुनिएको छ, अब फिर्ता भयो भन्ने महसुस भइरहेछ हामीलाई।
तपाईँले आन्दोलन गरिसकेपछि दरबन्दी फिर्ता भयो।
फिर्ता भयो,
त्योभन्दा अगाडि लेख्ने एक, बोल्ने एक, तर कार्यान्वयन फरक भएको थियो।
फरक थियो।
त्यही हो कुरा।
त्यही नै हो, त्यही हो,
कस्तो म यो प्रधानाध्यापकले भन्नुभयो, यहाँबाट चाहिँ शिक्षकहरूले चाहिँ यहाँबाट सरुवै हुन खोजिरहेका थिएनन्। पालिकाको र कार्यपालिकाको जबरजस्ती निर्णयमा चाहिँ शिक्षकहरू चाहिँ यहाँबाट सरुवा गरियो भन्ने यो के हो, सही हो?
यो यथार्थ कुरा हो। अनि यहाँ यदि सरुवा हुने कुरा थियो भने शिक्षक माझ बिच अनि उनीहरूले पनि एउटा सहकार्य गर्नु पर्थ्यो, अथवा सरुवा गर्ने कुरामा सरकारको एउटा रहने कुरा रह्यो, त्यो उनको जिम्मेवारी कुरा पनि रह्यो, सरकारको गर्ने अधिकारको कुरा पनि रह्यो। तर शिक्षक बिच यो ठाउँमा जाँदा कस्तो हुन्छ अथवा यो ठाउँ तपाईँलाई यो पढाउने कुराहरू छ भन्ने कुरा जानकारी हुनुपर्थ्यो, त्यो कुरा कुनै पनि जानकारी थिएन।
तपाईँले जानकारी नदिएर कार्यपालिकाले र शिक्षा प्रमुखले आफ्नो तरिकाले सरुवा गरिदिनु भयो यहाँको शिक्षकहरू।
एकैचोटि त्यो निर्णय बाहिर आएपछि, चिठी यहाँ आएपछि बल्ल सरुवा भएछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यसपछि जानकारीको लागि नै थिएन।
नाम?
मेरो नाम तिलकचन्द्र चौलागाई, सिजा गाउँपालिका वडा नम्बर 3। म यस सिजा गाउँपालिका वार्ड नम्बर 3 को निवर्तमान वडा अध्यक्ष।
जस्तै यो भैरव माध्यमिक विद्यालयका विद्यार्थीहरू चाहिँ अस्ति पालिका अगाडि गएर आन्दोलन गरे, त्यसको प्रमुख कारण के? विद्यार्थीहरू आन्दोलन गर्नुको प्रमुख कारण के हो?
यसको प्रमुख कारण के थियो भने भैरव माविको स्पेसल दरबन्दी कटौती भएको थियो। यहाँ जम्मा +2 अथवा अहिलेको मावि पहिलाको +2मा 4जना, 2जना राहत, 2जना दरबन्दी थिए र त्यसमध्येको एकजना चन्द्रबहादुर सिंहको कैलाश मावि फुङ्ग्रामा सरुवा भयो र अरू इसिडीलाई चलाउनै नमिल्ने रहेछ। या अहिले हामीले कानुन सम्बद्ध बुझ्दा इसिडी र रारलाई चलाउन नमिल्ने भएकाले इसिडीलाई पनि यहाँको इसिडीलाई सिधै कैलाश मावि फुङ्ग्रा र शान्ति आधारभूत विद्यालय गोठीको इसिडीलाई यहाँ ल्याएको थियो र यो अन्यायपूर्ण भयो भने अनि तल्लो क्लासका विद्यार्थीहरू आफैमा कसैले जाउँ नजाउँ भनेको पनि होइन, यिनीहरूलाई जाउँ भनेको पनि होइन। यहाँको शिवानन्द शर्मा भन्ने एकजना प्राविको टिचर हुनुहुन्थ्यो, उहाँको विद्यार्थीप्रतिको यति आदर र कदर रहेछ र विद्यार्थी आफै रुवाबास र आफै टाउकोमा छातीमा हान्दै मुट्कीले आफ्नो छातीमा आफै हान्दै नाराबाजी गर्दै पालिकामा यो सरुवा बदर हुनुपर्छ, यो के यस्तो सरकार चाहिँदैन भनेर नारा लगाउँदै गएपछि हामी पनि सम्बन्धित ठाउँमा पुगेका थियौँ र त्यो ठाउँमा पुग्दा किन यो यसरी आएको तिमीहरू भन्दा हाम्रो सरहरू हाम्रै ठाउँमा फिर्ता हुनुपर्यो भनेर त्यसरी गएका थिए।
नाम प्रेगलाल घरती, सिजा वडा नम्बर 3, मेरो नाम प्रेगलाल घरती।
यहाँका अस्ति जुन विद्यार्थीहरू थिए नि, ती विद्यार्थीहरू चाहिँ पालिका अगाडि गएर ढुङ्गामुढा गर्नुपर्ने अवस्था, आन्दोलन गर्नुपर्ने अवस्था किन आयो?
यो के कारण थियो भने यो विद्यालय 32 सालबाट सङ्घर्ष गरेर यो डाँडा 3 चरण थियो। यो सानो कुटाले र ढुङ्गाले यो डाँडा समर्थन गरेर हामीले यसको चाहिँ नि सङ्घर्ष यहाँको चाहिँ नि जनताहरूले गरेका थियौँ। त्यसपछि तपाईँको 32 सालमा राबिसे भन्ने दुईटा आएका थिए, ज्याम र चाहिँ नि खेलेन्द्र भन्ने। लुड्कोमा चाहिँ नि तपाईँका भट्टको दुई भाइ आएका थिए। हामीले यो विद्यालयको लागि गाउँका मान्छेले सङ्घर्ष गरेर घरको चाहिँ नि चामल एक मुठी उठाएर रोएर चन्दा हालेर हामी यो मावि गरौँ भन्ने हामी सम्पूर्ण चाहिँ नि यहाँका जनताले गरेका थियौँ। त्यसपछि तपाईँको गर्दा 37 सालमा चाहिँ नि यो हाई स्कुल स्थापना भयो। त्यहाँबाट हामीले सङ्घर्ष गर्दा गर्दा हामीले विभिन्न किसिमको कारणले दुःख सुखले आर्जेको यो विद्यालय अवैधानिक तरिकाले यहाँ चाहिँ नि एकदम राजनीतिकरण गर्ने चाहिँ नि दमनको कारणले हामीले पाएको एउटा चाहिँ नि सुविधा हामीले उच्च माविको दरबन्दीलाई सिधै लिएर चाहिँ नि उहाँहरूले काट्नु खोजेको हुनाले हामीलाई चाहिँ नि ठुलो यहाँको विद्यार्थीहरू त्यस मात्रै नभयो। म त तपाईँको चाहिँ नि यस विद्यालयको सञ्चालक समितिको अध्यक्ष 38 सालबाट 47 सालसम्म लगातार म यहाँको अध्यक्ष सञ्चालक समितिको अध्यक्ष थिएँ। त्यति बेला हामीले यो विद्यालयको लागि हामीले सङ्घर्ष गऱ्यौँ। यत्रो गर्दा यति जति एरियामा विद्यालय भए पनि यो विद्यालय आमाको चाहिँ नि उसमा गुनिन्छ, जिम्मेवारीले आमाको जिम्मेवारी लिएर गुनिन्छ। दोस्रो कुरो यहाँले चाहिँ नि अघि एउटा जवाब गर्नुभयो, एकजना शिक्षक सरुवा भएर मात्रै यसरी त्यहाँ ढुङ्गामुढा गर्न सफल हुन्छ कि भनिबक्सियो। तर यो पाला परीक्षण गरे कि जहिले पनि शिक्षकले चाहिँ नि विद्यार्थीलाई चाहिँ सर्टिफिकेट दिन्थे भने मेरो त यस्तो लाग्यो, मलाई त यस्तो लाग्छ कि अहिले विद्यार्थीले ती शिक्षकलाई चाहिँ नि सर्टिफिकेट दिए जस्तो लाग्यो। किनभने रुने धुने अब यस्तो चाहिँ नि हामी पाउँदैनौँ भन्ने वातावरण गरेको हुनाले त्यस्तो परिकार भएको। एकभन्दा हाम्रो दुई दुईवटा चाहिँ नि विद्यालयको चाहिँ नि कोठा काटियो। एक त उच्च माविको अथवा माविको, दोस्रो चाहिँ नि निमाविको। अब यिनीहरू चाहिँ नि सरासर भन्छन्, झुटा गर्छन्, हामीले काजमा पठायौँ भन्छन्। यो अनाज कुरो गरेर यस्ता झुटा कुराहरू लालचना गरेको हुनाले विद्यार्थी त पनि गए, अभिभावकले पनि हामीले अग्रसर भएर त्यहाँ गयौँ, उहाँहरूसँग रिक्वेस्ट गऱ्यौँ यो नगर्नुहोस्, हाम्रो पाइआएको अधिकार हामीले पहिलेबाट यहाँ चाहिँ नि भैरव नराकोट भनेको यहाँको चाहिँ नि आमा हो। यहाँ अरू विद्यालयलाई सिफारिस गरेर जन्म दिने दाता यो विद्यालय हो। यही विद्यालयले तपाईँले अनार्थ लिएर आज हामीले चाहिँ मर्कामा नगर्नुहोस् भनेर हामीले भनेका थियौँ।
तपाईँको नाम?
मेरो नाम चाहिँ आयुष्मा प्याकुरेल अनि घर चाहिँ सिजा गाउँपालिका वडा नराकोट। म चाहिँ हाल यही विद्यालयमा पढ्छु, अहिले चाहिँ कक्षा 10 मा पढ्छु। म चाहिँ यो विद्यालयमा गठन भएको अनि बाल क्लबको अध्यक्ष हो।
तपाईँहरूले चाहिँ अस्ति पालिका अगाडि चाहिँ आन्दोलन गर्नुको मुख्य कारण के?
हामीले आन्दोलन गर्नुको मुख्य कारण चाहिँ अब यस्तो हो, अनि हाम्रो अब विद्यालयबाट होइन, विद्यालयबाट 5जना सर सरुवा हुनुभएको थियो होइन। 2जना सर चाहिँ दरबन्दीको सर अनि अरू 3जना चाहिँ अब जस्तै 3जना सरहरू चाहिँ सरुवा हुनुभएको थियो। 3जना सरहरूको सट्टा चाहिँ अब अरू सरहरू आउने भन्ने निर्णय थियो, हामीले सुनेअनुसार होइन, निर्णय थियो। अब 2जना सरहरूको सट्टा अरू नआउने भयो। नआउने हुँदाखेरि अब एकजना शिक्षक चाहिँ हाम्रो 11-12 मा पढाउनुहुन्थ्यो, दरबन्दीको शिक्षक, त्यहाँको नेपाली विषय खाली हुनुभयो, उहाँ नेपाली दुइटै नेपाली शिक्षक हुनुहुन्थ्यो। अनि एकजना शिक्षक चाहिँ आर्ट्सम्म पढाउनुहुन्थ्यो, दुइटै नेपाली शिक्षक खाली हुनुभयो। अनि भनेपछि अब त्यहाँ गएपछि त्यहाँको निर्णय के भयो भने चाहिँ हामीहरूले यहाँ सुन्दाखेरि भन्नुभयो अनि अरू यस गाउँपालिकाको विद्यालय सबै सम्मान गराउने, सबैलाई सम्मान गर्ने, यदि सम्मान अरू विद्यालय सम्मान गर्ने भनेपछि हाम्रो विद्यालय गिराउने त होइन नि, अरू विद्यालय माथि गर्ने हाम्रो विद्यालय गिराउने होइन। अब दरबन्दीसहित गएपछि अब यदि त्यहाँ दुईवटा दरबन्दीको सट्टा अरू दुईवटा शिक्षक आइदिएको भए सायद यो अवस्था सिर्जना हुन्न थियो होला। हाम्रो दरबन्दीको सरहरू आउनुहुन्थ्यो, उहाँ दुईजना शिक्षकको सट्टा अरू सरै नआउने भन्दाखेरि हाम्रो दरबन्दी काटिन लाग्यो, हाम्रो दरबन्दी काटिएकै हो भनेर हामी आन्दोलन गर्न चाहिँ गएको।
त्यो दरबन्दी काटिएको रहेछ कि नै?
काटेकै भन्नुपर्छ त्यसलाई। अब किन भनेपछि हाम्रो दुईजना शिक्षक जानु दरबन्दीको, उहाँ दुइटै शिक्षक दरबन्दीको शिक्षक हो, उहाँ दरबन्दीसहित जानुभयो होइन। दरबन्दीसहित गएपछि अब उहाँ फर्किन चाहिँ मुस्किलै हुन्छ होला। सायद उहाँले कतिखेर भन्नुभएको थियो कि उहाँले हामी त्यहाँ बिच वार्तामा जाँदाखेरि नानी अस्ति आएको भेलले बगाएको खेतहरू फेरि फर्किन्छ कि नै यसरी भन्दाखेरि अब त्यो भनेपछि त बुझ्यो, यदि हाम्रो उहाँ दुईजना दरबन्दीको सर गएपछि फेरि अब उहाँ फर्केर आउनुहुन्न, फेरि दरबन्दी ल्याउन त धेरै मुस्किल हुन्छ। हाम्रो गाउँको बाजेबाट चाहिँ कति दुःखले ल्याउनु भएको दरबन्दी ल्याउन मुस्किल हुन्छ भनेर हामीहरूले त्यो दरबन्दीको लागि अहिलेको मात्र लागि नसोचेर हामीले पछिको लागि सोचेर भए पनि हामीले चाहिँ दरबन्दीको लागि गरेको। अनि हाम्रो स्कुलको राम्रो अनि सर्वोत्कृष्ट शिक्षकहरू अन्त लाने अनि गरेपछि त अहिलेसम्म भैरव माविले अलि उच्च ठानेको थियो। अनि अब यदि राम्रो राम्रो शिक्षकहरू गएपछि हाम्रो भैरव माविको अवस्था पनि निकै कमजोर होला जस्तो लाग्यो। अनि त्यसैले उनी यो अरू विद्यार्थी लाने पनि मै होइन, किनकि म दोष मलाई नै दिन्छु। यहाँ सानो सानो विद्यार्थीहरू रोइरहेको थिएँ, रुँदाखेरि अब कोही जान त मान्दैन थिएँ। अनि पहिले पहिले जान मान्दैन, जामसाथी गाउँपालिकामा आन्दोलन गरौँ, हाम्रो स्कुल गिर्न लाग्यो, अब यस्तो दरबन्दीहरू यस्तो राम्रो राम्रो टिचरहरू सरुवा भएपछि पढाइ पनि राम्रो हुँदैन भन्दाखेरि जान मान्दैन थिएँ। अनि हामीले अब जानुपर्छ भनेर यहाँबाट तलसम्म जाँदाखेरि हिचकिचाइरहेको थियो, तर जब तल गएर वास्तविक कुरा बुझियो नि हाम्रो राम्रो शिक्षकहरू जाँदा तब चाहिँ हामीहरू आन्दोलन। अनि यो तपाईँले अघि सरले उस्काउने उ गर्ने भन्नुभयो नि, त्यो सरासर गलत हो। हाम्रो सरहरू यहाँ कोही पनि हुनुहुन्न थियो, सबै सर अफिसमा मिटिङ गरिरहनु भएको थियो। अनि त्यो हामीहरूले आफ्नै नेतृत्वमा गएको उस्काउनाले हामी एउटा रोटी होइन नि सर, अरूले उस्किनाले हामी रोटी होइन के सर, हामी आफ्नो इच्छाले हामी अब यदि 5देखि तल भयो नबुझे सरले भनेर मान्यो भने हामी त अब 10 पढ्ने विद्यार्थी, अलिकति दिमागमा अलिकति बुझेको विद्यार्थी हामीहरू, हामीले आफै बुझे
तपाईँ चाहिँ शिक्षक कुनै शिक्षकले निर्देशन नदिएर विद्यालयको प्रशासनले निर्देशन नगरेर तपाईँको गठन भएको बाल क्लबले चाहिँ शिक्षक होइन, यहाँको राम्रो शिक्षक बाहिर जानुभयो भनेर तपाईँ चाहिँ आन्दोलन गर्न बाध्य हुनुभयो।
बाध्य भयो, त्यो भएर बाध्य भएको। हामी राम्रो शिक्षकहरू यहाँबाट जान लाग्नुभयो, अब हाम्रो भविष्य बिग्रिन लाग्यो। हामी सँगसँगै पछाडि हामीभन्दा अलिक पछाडिको भाइ बहिनीहरूको भविष्य बिग्रिने, अगाडिको 11-12 को दाईहरू अब जस्तै घरको आर्थिक अवस्था राम्रो भएको विद्यार्थी त टाढा गएर राम्रो विषय 11-12 राम्रोसँग पढ्न। अब हामी गरिबहरूले एक रोटी खाएर एक गाँस भात टारेर हामीले यही विद्यालयमा पढ्ने हो नि, 11-12 यही कटाएर हामीले केही गर्ने हो नि।
अनि यही 11-12 पढ्दाखेरि राम्रो टिचर, हाम्रो राम्रो टिचरहरू 11-12 पढाउने राम्रो टिचर जान्नुहुन्छ भने या पढ्नुको औचित्य नै के सर, राम्रो टिचर जान्नुहुन्छ भने?
अनि तपाईँहरूले चाहिँ आन्दोलन गरिसकेपछि तपाईँहरूको शिक्षकहरू यहीँ हुनुभयो या सौरभका शिक्षकहरू त्यहीँ गए गएनन्, के हो त्यो अवस्था?
नै कोही पनि सर जानुभएको थिएन आन्दोलनमा, कोही पनि जानुभएको थिएन। फर्स्ट
मैले त्यस्तो भन्न खोजेको होइन, तपाईँहरूले आन्दोलन गरिसकेपछि सरुवा भनिएका शिक्षकहरू यही विद्यालयमा छन् वा सरुवा दिएको पालिका प्रशासनले सरुवा दिएको विद्यालयमा गए भन्न खोजेको?
हामी फर्स्ट डे आउँदाखेरि त अब सुरुको निर्णय गर्दाखेरि यहाँ आउँदाखेरि चाहिँ सरहरू हुनुहुन्थ्यो। अनि भोलिपल्ट जाँदाखेरि भोलिपल्ट चाहिँ हामीहरू सिधै आयौँ, लाइन लाग्यो, हामीले यताउता हेरेनौँ कि हामी त्यो तनावमै थियौँ सर। गयौँ अनि यस्तो सरहरूले जान दिनु भएन हामीलाई तल आन्दोलन गर्न। यताउता हेर्दाखेरि दुईजना शिक्षक चाहिँ आउनु भएको थियो, दुईजना शिक्षक अनि एकजना शिक्षक आफ्नो घरमा हुनुहुन्थ्यो। यहाँ विद्यार्थीहरू रोए कराए, अब सबै यहाँ स्कुलमा कम विद्यार्थी, त्यहाँ सरको घरमा बढी विद्यार्थी भइसकेपछि अनि सरले चाहिँ बोलाउनु भयो, माथि बोलाउनु भयो, यहाँ आएँ। अनि पछि अभिभावक अब यस्तो हामी अभिभावक पनि जानुभएको थियो तल आन्दोलनमा। यस्तो भएपछि भन्दाखेरि हामी यहाँ अगाडि फर्स्टमा हामी गएको थिएनौँ। अनि दोस्रो दिन त सरले रोक्नु भएको थियो, नानी तिमीहरू 4 बजे पछाडि जाउला, आफ्नो यो तिमीहरूको लागि घाटा हो, तिमीहरूले आफ्नो अधिकारको लागि लडे तापनि यो पढाइ चाहिँ तिमीहरूको लागि घाटा हुन्छ, तिमीहरूको सब्जेक्ट ग्याप हुन्छ भन्नुभएको थियो, जान रोक्नु भएको थियो। जब अभिभावकहरू गएपछि त्यो गाउँपालिकाले के निर्णय दिएछन्, अभिभावक आन्दोलन विद्यार्थीको अभिभावक आएर काम छैन भन्ने त्यो भन्दाखेरि हामी विद्यार्थीहरूले सब त्यो दोस्रो दिन पनि सबै विद्यार्थीलाई म अनि हामी बाल क्लबको एउटा अध्यक्ष हो, उपाध्यक्ष एउटा भाइ थियो, अनि त्यहाँ हामी दुईजना मिलेर सबै विद्यार्थीले जाम हाम्रो अधिकारको लागि मरिमेटी भए पनि लड्नुपर्छ भनेर हामीले लगेको।
नमस्ते आदरणीय दर्शकबिन, जनताको जनगुनासो सत्य प्रश्न तथ्य जवाब कार्यक्रम कर्णाली क्रसको साथमा म हुँ कपिल साई क्रान्ति। केही दिन अगाडि सामाजिक सञ्जालमा छरपष्ट भएको एउटा विद्यार्थीको भिडियो, अगाडि अगाडि विद्यार्थी र भित्र प्रशासनभित्र पालिकाका कर्मचारीहरू बसिरहेका थिए, बाहिरबाट विद्यार्थीहरूले ढुङ्गामुढा गरिरहेका थिए, हुहल्ला गरेर प्रशासनलाई मुर्दाबाद, विद्यालयका शिक्षकहरू जिन्दाबाद भन्ने किसिमका नारा लागिरहेका थिए। त्यही विद्यालयमा शिक्षा शाखा अन्तर्गत पर्ने विद्यार्थीहरू र त्यहाँका शिक्षकहरूसँग हामीले स्थलगत रिपोर्टिङ पनि गऱ्यौँ, त्यहाँका केही गुनासोहरू पनि समेट्यौँ। त्यहाँको गुनासो आयो कि शिक्षा शाखासँग सोध्नुहोला, पालिका प्रशासनसँग सोध्नुहोला, सँगसँगै त्यहाँको कार्यपालिकासँग सोध्नुहोला। हामीले त्यही प्रश्नका उत्तर खोज्नका लागि सिन्जा गाउँपालिकाका शिक्षा शाखा प्रमुख शङ्कर राज धितालसँग आएका छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। म शङ्कर धिताल, सिजा गाउँपालिकाको शिक्षा युवा तथा खेलकुद विकास शाखामा शिक्षा अधिकृतको रूपमा कार्यरत छु।
तपाईँ चाहिँ शिक्षाका लागि सेवक कि शासक?
म सेवक हो, शासक त हुने मेरो कुनै अधिकारै छैन। म सेवक हो, सेवा गरिरहेको छु। सेवा गर्ने सवालमा चाहिँ अब कसले कुन दृष्टिबाट बुझ्छ त्यो बुझ्नेमा भर पर्ला। म चाहिँ शुद्ध सेवक हो।
तपाईँको लचकता, तपाईँको गर्दै आएको काम, यहाँका त्यही भैरव माध्यमिक विद्यालयका अभिभावकहरूकै कुरा सुन्दा तपाईँकै नाम तोकेर भन्न नसके पनि तपाईँलाई त शासक भन्ने किसिमको आरोप लागेको छ, यो के हो?
अब यो यस्तो भयो, हामीले अहिले खासमा गरिरहेको यो अहिलेको तत्काल जो यो अनपेक्षित घटना जो हामी कहाँ घटना आयो, त्यो घटनाको वास्तवमा अब यो त्यो घटना घट्ने क्रममा हामी यो कुर्सीमा बसेको र त्यो निर्णय गर्ने तहमा निर्णय गर्ने सवालमा हामीले गरेको निर्णय उहाँहरूलाई अपाच्य भएकै सवालमा उहाँहरूले हामीलाई शासक देख्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तथापि हामी शासक हुने हामीलाई कुनै त्यस्तो अधिकार छैन। हामी सेवक हो। सेवकहरूले चाहिँ गर्नुपर्ने कुरा के हो भने नीति र कार्यविधिमा टेकेर नीति निर्माताहरूले दिएको निर्देशन, कार्यविधिले दिएको अधिकारलाई कार्यान्वयन गर्ने हो। त्यो कार्यान्वयन गर्ने सवालमा अब अभिभावकहरू, अब त्योबाट मर्का परेका पक्षहरूले हामीलाई शासक देखे भने त्यो उहाँहरूको दृष्टिदोष मान्छु म।
कक्षा 6मा 8मा र 10मा पढ्ने विद्यार्थी पालिका प्रशासन अगाडि आएर हुलदङ्गा गर्नु, ढुङ्गा हान्नु प्रशासनका लागि र शिक्षा शाखा प्रमुखका लागि कतिसम्मको लाजमर्दो किसिमको यो नाटक हो कि नौटङ्की के हो यो?
यसलाई अब त्यो जुन माहौल सिर्जना भयो, जुन निर्णयले त्यो माहौल सिर्जना भयो, त्यो माहौल सिर्जना गर्ने सवालमा यसका विभिन्न चरणहरू छन्। आन्दोलन गर्न पाइँदैन भन्ने त पटक्कै होइन। आन्दोलन छ, आन्दोलन शान्तिपूर्ण पनि हुन्छन्। ती त्यस्तै घटनाबाट प्रभावित अन्य विद्यालयहरू पनि हुन्, एउटा मात्रै नराकोट विद्यालय प्रभावित।
मैले तपाईँलाई प्रश्न सोधेँ, मैले तपाईँलाई यो प्रश्न सोधेँ तपाईँले चाहिँ सरुवा गर्नुभयो हो,
म जवाब दिँदैछु। हो, सरुवा गरे हो।
अनि सरुवा हुने शिक्षकको अनुमति र अनुरोध छ तपाईँले मलाई सरुवा गरिदिनु पर्यो भनेर?
यस्तो हुन्छ, यो सरुवा दुई किसिमको हुन्छ। पारस्परिक सहमतिमा गरिने सरुवा भने चाहिँ यो विद्यालय व्यवस्थापन समितिको अनुमति लिने र शिक्षकहरूको अनुमतिमा गरिने दोहोरो सहमति भने पारस्परिक सहमतिमा गरिने सरुवा हो। अहिले हामीले गरेको सरुवाको प्रकृति फरक हो। उहाँहरूले जुन किसिमले हाम्रो सहमति बिना नै गरियो सरुवा भन्नुभएको छ, त्यो के हो भने एक किसिमले हामीलाई अब तपाईँहरूले किन गर्नुभयो भन्ने प्रश्न उहाँहरूको आउनु एकातिर जायज होला, तर अर्कोतिर अहिले हामीले गरेको सरुवा भने चाहिँ मास सरुवा हो, यो एक दुईजनाको सरुवा होइन। हामीले 23 जनाको सरुवा गरेका छौँ। 23 जनाको सरुवा भनेको नीति निर्माताले नीति बनाइसकेपछि सरुवा गर्नुपर्छ भनेर सरुवाको नीति बन्यो, त्यही नीति अनुसार कार्य मापदण्ड बनेछ। बुद्धा बुद्धामा छलफल गऱ्यौँ हामीले, कार्यपालिकाको निर्णय र शिक्षा समितिको निर्णयका आधारमा होलिस्टिक पालिकाभरि सञ्चालन गरिएको सरुवामा एक एकजनाको सहमति लिनुपर्ने हुँदैन। यो दरबन्दी मिलान तथा काज सरुवा मापदण्डले निर्धारण गरेको आधारमा हामीले सरुवा गरे, त्यो सहमति
सरुवा भएको खै त? विद्यार्थीले आन्दोलन गर्न बित्तिकै सरुवा रोकिने, तपाईँहरूको निर्णयअनुसार सहमतिमा बसेर चाहिँ भएको निर्णयलाई चाहिँ खारेज गर्ने, यो के पालिका प्रशासन, शिक्षा अधिकृत, तपाईँहरूको पालिका, न्यायपालिका, यो के हुन्छ? यहाँभित्रको चाहिँ कार्यपालिका के मजाक चलिरहेछ? विद्यार्थी आएर आन्दोलन गर्न बित्तिकै, शिक्षक आएर यहाँ तपाईँहरूसँग सहमति गर्न बित्तिकै सरुवा रोक्का हुने, तपाईँहरूको निर्णय मनमर्जी उनीहरूले केही नगर्न बित्तिकै त्यो सरुवा हुने, तपाईँ त सरासर रूपमा सेवकमाथि शासक, शासकमाथि सेवकको खेलवाड भइरहेको यो तपाईँले अनुभव भइरहेको छैन?
यस्तो हो। अहिले यो सरुवा ठ्याक्कै रोकियो भनेर त्यो अर्थमा पनि बुझ्न हुँदैन। हामीले अहिले तत्काल के भएर भने अब पालिका विद्यार्थीमाथि असंवेदनशील हुन पनि मिल्दैन, किनभने 3-3 दिनसम्म शैक्षिक क्षति जो भयो त्यो शैक्षिक क्षति हुने सवालमा अब त्यस्तै हामीले रिकभर गर्नुपर्छ। किन हामीले पठन पाठन शैक्षिक गुणस्तर विकासका निमित्त सरुवाको मापदण्ड लाउने, अब विद्यालयमा निरन्तर तालाबन्दी, निरन्तर आन्दोलन गरेर त्यो गर्दा हाम्रो पठन पाठनमा गर्ने जो यो प्रभावित भएको छ त्यो प्रभावित नगरिकन अहिले तत्कालका लागि अर्को व्यवस्था नहुँदासम्मका लागि स्थगित गरे, रोक्का चाहिँ होइन। यो कसले बुझ्ने, कसले कसरी बुझे त्यो बुझ्दैमा फरक पर्ला। यो रोकिएको भन्ने होइन। अझ अब त हामी प्रमिलानमा पनि जान्छौँ, सँगसँगै दरबन्दी मिलानका अभियान पनि अगाडि बढाउँछौँ। यो रोकिएको होइन, यो जरुर एक किसिमले यो संवेदनशील अवस्थालाई हेरिकन केही समयका लागि स्थगन भएको हो, यो रोक्का चाहिँ होइन।
रोक्का चाहिँ भएन। यो चाहिँ एउटा शिक्षकको सरुवाको विषय भयो। अर्को विषय दरबन्दी कटौती। त्यहाँका वरिष्ठ अभिभावकहरूसँग बुझेँ, हामीले पसिना बगाएर ल्याएको दरबन्दी हो होइन, त्यही माथि उहाँले चाहिँ काँच सरुवा भनेर चाहिँ सरासर एउटा शासक तरिकाले चाहिँ दरबन्दी कटौती गर्न खोज्नुभएको। त्यहाँका विद्यार्थीहरूले पनि त्यही बुझेका छन् र शिक्षकले पनि त्यही दिनुभयो। यो विषय चाहिँ के हो सर? तपाईँ विद्यालय र पालिकाको लडाइँ के हो?
यो लडाइँ चाहिँ भन्ने सवालमा यसको आफ्नै परिभाषा हुन्छ र अब परिभाषा गर्नेहरूले दरबन्दी काटेर लैगया हो भन्ने सवालमा जो परिभाषित भयो त्यही परिभाषाका कारणले गर्दा ढुङ्गामुढा भयो, आन्दोलन भयो, यो भयावह स्थिति सिर्जना भयो। हामीले काज सरुवा भनेका छौँ। काज सरुवा भनेको निश्चित अवधिका लागि गरिने सरुवा हो र निश्चित अवधि पुगेपछि त्यो फिर्ता गर्ने हुन्छ। अब यो यसो गर्नुको पछाडिको सवाल भनेकै के हो भने सिजा गाउँपालिकाको नीति तथा कार्यक्रमले के भनेको छ भने अस्थायी लामो समयसम्म चलेका विद्यालय तर स्थायी स्वीकृति प्राप्त नभएका विद्यालयहरूका निमित्त सम्बन्धित शिक्षकहरू काज सरुवा गरेर त्यहाँ पठाइसकेपछि स्थायी स्वीकृति प्राप्त गर्छन्। त्यसपछि स्थायी स्वीकृति प्राप्त भइसकेपछि हामीले सङ्घसित अनुदानको रकम जो छ दरबन्दी माग्ने, राहत माग्ने, त्यो माग्नका निमित्त पनि एउटा आधार स्तम्भ तयार हुन्छ र त्यस आधारमा चाहिँ विद्यालयलाई हामीले सङ्घसित हामीले दरबन्दी माग्न सक्छौँ भन्ने आधारले यो नीति नै पास गरिकन गरेका कारणले मौजुदा रूपमा जुन विद्यालयमा बढी दरबन्दी छ त्यो विद्यालयको दरबन्दी नहलचलाएसम्म त त्यो हामी स्वीकृति दिन नसक्ने स्थिति भएको कारणले भैरव माध्यमिक विद्यालयका दुईटा दरबन्दी चलेका हुन्। चल्ने सवालमा काज सरुवा हो है, फेरि दरबन्दी काटेर हामीले सर्लक्कै डल्लो लिएर फेरि नफर्किने गरी गरे होइन, त्यसको संशोधन गर्ने आधार थियो, त्यो पनि छलफल गर्ने आधार थियो। आधार हुँदाहुँदै जो भयावह स्थिति सिर्जना भयो त्यो तत्त पक्षहरूले चाहिँ बुझुन् किन गर्नुभयो, के कारणले गर्नुभयो, के पूर्वाग्रह थियो, त्यो उहाँहरूले नै बुझ्नु होला। तर के थियो भने यसको व्याख्या चाहिँ गलत भयो, हामीले बुझाउन सकेनौँ या बुझ्नेले बढी बुझे, त्यो समस्या चाहिँ हो। अब यो दरबन्दी काटिएको भनेर व्याख्या भयो, त्यो दरबन्दी काटिएका सवालमा हामीले दरबन्दी काटेका होइनौँ भन्यौँ, तर उहाँहरूले मान्नु भएन, आन्दोलनकारी हो, आन्दोलनमा त्यो मान्ने सवाल पनि आएन। ती सवाल नआएपछि अब खासमा विद्यालय मौजुदा दरबन्दीहरूलाई हेरिकन विद्यार्थी सङ्ख्याका आधारलाई मापदण्ड छ हामीसँग, त्यो मापदण्डलाई हेरेर तत्अनुसार हामीले सरुवा गरेका हौँ। त्यो सरुवा गरेका दरबन्दीहरू अब यो लामो परामर्शपछि अब होइन हामी कसैलाई आवश्यक छैन भन्ने कुरा भइसकेपछि त्यो चाहिँ हामीले स्थगन चाहिँ अहिलेलाई गरेका छौँ, तर यो रोकिएको भन्ने चाहिँ होइन, अगाडि बढ्छ।